हामीले दानियलको पुस्तक पढ्दैछौँ है। यो किताब हेरौँ फेरि पनि। कति बेला चाहिँ फेरि पनि यो किताबलाई मैले दोहोऱ्याउन चाहेँ। यस्तो बुक पढ्दाखेरि चाहिँ हामीलाई स्लो बिस्तारै गएको जस्तो लाग्छ, कतिचोटि एउटै कुरा फेरि आइरहेको जस्तो लाग्छ। किताब चाहिँ त्यसरी नै पढिन्छ है, दोहोऱ्याउँदै रिपिट हुँदै जति महत्त्वपूर्ण कुराहरू छ त्यो हामीलाई फेरि निहाल्दै हेर्छौँ ताकि हामीले नबिर्सेको होस् भनेर। कति कुराहरू दोहोरिन गएमा हजुरहरूले त्यसलाई अझ याद गरेर हिँडिदिनु होला होइन। गएको हप्ता चाहिँ हामीले च्याप्टर 3 अध्याय 3 हेरेको थियौँ कि हामीले। त्यहाँ चाहिँ हामीले केमा अन्त्य गरेको थियौँ भन्दाखेरि चाहिँ दानियलको साथीहरूलाई चाहिँ आगोको भट्टीमा फालिन्छ है। एउटा विश्वासको जाँच हुन्छ र उनीहरू चाहिँ नि आफ्नो परमेश्वरलाई त्याग्न तयार हुँदैनन्। आफ्नो परमेश्वरलाई सेवा नगर्नु तिमीहरूले चाहिँ भन्दाखेरि चाहिँ उनीहरू चाहिँ आफ्नो परमेश्वरलाई नै सेवा गर्ने दृढ भरोसा राखेर चाहिँ र त्यो चाहिँ उनीहरू आफ्नो जीवनमा देखाएको कारणले उनीहरू आफ्नो ज्यानै पनि एउटा आगोको भट्टीमा, त्यो पनि 7 गुणा त्यो आगोलाई दन्काएर चाहिँ फालिन्छ। तर एउटा अचम्मको परमेश्वरको चमत्कार चाहिँ त्यहाँ के हुन्छ भन्दाखेरि त्यो मान्छेहरूको लुगामा न त लुगा नै गनाएको हुन्छ धुवाले होइन, लुगा त टाढै, न एउटा केस पनि जलेको हुन्छ होइन, न एउटा केस पनि जलेको हुन्छ। यो एउटा अचम्मको कुरा हो। यो किताब चाहिँ एउटा किन यो होल बाइबलमा यो किताब चाहिँ किन एउटा अलिक भिन्दै टाइपको छ यो किताब चाहिँ भन्दाखेरि यो किताबमा चाहिँ लाल समुद्र फाँडेको हामीले जुन मोसाले लाँदाखेरि देख्छौँ, त्यहाँ दुईवटा तिनवटा घटना भएको छ, ठुलो घटनाहरू। चट्टानबाट पानी निकालेको, दुई तिनजनाले खाएको छैनन् त्यहाँ, लाखौँ लाखले खाएको छन् पानी, तृप्त भएर गएको छन्। दुई तिनजनाले एक दुई ग्लास पानी निकालेको होइन, त्यहाँ त्यो चट्टानबाट खोला बगेको छ ननस्टप, त्यो मान्छेले नखाउन्जेल है, पानी तृप्त नहुन्जेल। लाल समुद्र फाडिएको छ। यो चाहिँ सबै किताबमा, त्यत्रो लामो किताबमा दुई तिनवटा ठुलो ठुलो चमत्कारको घटनाहरू छ। तर यो दानियल चाहिँ 12वटा मात्रै च्याप्टर छ, अध्याय 12वटा। यहाँको घटनाहरू यस्तो छ कि एकदमै त्यो लाल समुद्र फाँडेको जस्तो के, पत्याउनै गाह्रो हुने। अहिलेको जेनेरेसनमा भन्दाखेरि चाहिँ पत्याउँदैन क्या कसैले। आगोको भट्टीमा फालेको, अरू मान्छे चाहिँ जाँदा जाँदै जल्ने रे, यिनीहरूको चाहिँ केस पनि नजलेको, धुवाको पनि गन्ध पनि नभएको, यस्तो अचम्मको घटनाहरू के होइन। अहिले अब आउँछन् कथाहरू त्यहाँ, काटेको हातले लेख्ने होइन, अलिकति यो सोच्नै नसक्ने कुराहरू के, कहाँ त्यस्तो नि हुन्छ र, हावा कुरा भनेको जस्तो क्या अहिलेको जेनेरेसनलाई भन्दाखेरि त्यस्तो घटनाहरू छ। 6 अध्याय 6सम्म यस्तो कथाहरू आउँछ। 6बाट जब त्यो 7बाट सुरु हुन्छ नि, फेरि 7बाट चाहिँ यस्तो छ कि त्यो 12सम्म क्या संसारको बारेमा हुन आउने कुराहरू मात्रै भनिएको छ क्या। त्यहाँ चाहिँ फेरि अगमबानी, त्यो फेरि एकदमै यस्तो भिन्दै किताब हो क्या। यहाँसम्म कि मान्छेहरूले चाहिँ प्रभु येशू आउने दिन पनि क्यालकुलेट गरेको छ है, कतिले चाहिँ यही दिनै आउनुपर्ने हो भनेर त्यो अगमबानीबाट के, त्यो अगमबानीबाट मात्रै। त्यसैले त्यो ज्योतिषीहरू आएको हो भनेर भन्छन् मान्छेहरू चाहिँ, पूर्वका ज्ञानी ज्योतिषीहरू होइन। उनीहरूले चाहिँ त्यो दानियलको त्यो अगमबानीलाई चाहिँ लिइराखेको थिए र त्यो अगमबानीको त्यो ज्योतिषीको कुरै आएको थिएन। कहाँबाट त्यो ज्योतिषी एकैचोटि प्रभु येशू जन्मिन्छु भनेर खोज्दै आयो त होइन। त्यो मेघोईहरू होइन, माजाईहरू, त्यो वाइज म्यान, वाइज पिपलहरू कहाँबाट आयो त उनीहरू? कतिजना थियो चाहिँ हामीलाई थाहा छैन है। फेरि तिनजना तिनजना भन्छ मान्छेहरूले होइन। तिनवटा गिफ्ट चाहिँ निकालेको हो होइन, त्यो अनुसार तिनजना भनिन्छ, तर कतिजना थियो थाहा, तर त्यो माजाईहरू आएको थिए। र परमेश्वरले चाहिँ छुटकारा दिनुहुन्छ त्यो दन्केको आगोबाट गएको हप्तासम्ममा परमेश्वरले छुटकारा दिनुहुन्छ। र दानियल कहाँ थियो भन्ने प्रश्न भएको थियो। हामीले दुईवटा तिनवटा अनुमान गरेको थियौँ होइन। दानियललाई चाहिँ प्रमोसन भए पछाडि कुनै देशको कुनै क्षेत्रमा पठाइएको थियो होला, वा दानियल चाहिँ नि राजदरबारमै थियो होला, त्यसैले ऊ निक्लिनु परेन बाहिर, त्यो मूर्तिलाई ढोग्नु परेन र उसलाई सजाय भएन भन्ने थियो। अर्को चाहिँ दानियल डराएर आएन होला भनेर यत्तिकै हेरेको थियौँ हामीले। अब च्याप्टर 4 हेरौँ है। यो चाहिँ हामीलाई सरर लेखिएको जस्तो लाग्छ यो कथाहरू। यो कथाहरू चाहिँ हो एउटा पछि अर्को सरर घटना घटेको। यो एक दुईवटा च्याप्टर चाहिँ अगाडि पछाडि भएको छ, जुन चाहिँ त्यो आउँदाखेरि हामी कुरा गर्छौँ त्यो च्याप्टर आइपुग्दाखेरि। तर अहिलेलाई चाहिँ यो घटनाहरू चाहिँ भइराखेको हो, तर यिनीहरू चाहिँ एक एक महिनामा यो घटना बितेको बित्तिकै भएको होइन क्या। यो चाहिँ अब दानियल ऊ झन्डै ऊ लेट टिनेज 18-19 वर्षतिर ऊ कैदमा गएको हो होइन, 17देखि 20 वर्षसम्ममा ऊ कैदमा लगिएको हो। अब घटनाहरू घट्दै गयो, घटनाहरू घट्दै गयो। अब यो चाहिँ नै अघि नको त्यो आगोको दन्केको 25-30 वर्ष 36 वर्ष पछाडि घटेको घटना भन्छ क्या झन्डै, जुन बेला चाहिँ यहाँबाट यो चाहिँ दानियल चाहिँ नि 50-60 वर्ष पुगिसकेको छ यो बेला चाहिँ। अब हुने घटनामा चाहिँ यो च्याप्टर 4मा 3बाट 4मा आउँदाखेरि चाहिँ दानियल चाहिँ धेरै वर्ष बितिसकेको छ, उसको जीवनमा 20-30 वर्ष बितिसक्यो थोरैमा पनि कैदमा गएको होइन। अनि यो बेला चाहिँ नि यो च्याप्टर 4 यो हाम्रो बाइबल चाहिँ नि हामी भन्छौँ है, यो गोठालोले मात्रै माछा मार्नेले मात्रै लेखेको पुस्तक होइन। हामीले प्रचार गर्दाखेरि चाहिँ अलिकति सानो बनाउँछौँ आफूलाई, ए गोठालाले लेखेको छ यहाँ त माछा मार्नेहरूले लेखेको छ भन्छौँ होइन। बाइबल चाहिँ डक्टरहरूले लेखेको छ होइन, प्रधानमन्त्रीले लेखेको छ, ठुलो ठुलो मान्छेहरूले लेखेको छ, बुद्धिमान मानिसहरूले लेखेको छ, राजाहरूले लेखेको छ यो किताब चाहिँ। माझीहरू र भेडा गोठालाहरू मात्रै छैनन्, कर उठाउने मान्छेहरूले लेखेको छ, त्यो बेलाको ग्याङस्टारहरू होइन, सबै सबै टाइपको मान्छेहरू छन् यहाँ, यस्तो लेखिएको छ। र हाम्रो बाइबल चाहिँ नि यो माछा मार्ने र गोठालाले मात्रै लेखिएको होइन यो। र त्यसै गरी यो च्याप्टर 4 चाहिँ एउटा मात्रै जेन्टाइल गैर यहुदी राजाले लेखेको किताब हो। त्यो जुन सन्की राजा भनेको थियो हामीले, सर्ट टेम्पर एकदम हाई टेम्पर भएको राजा नबुकदनेस्सर, उसले लेखेको किताब हो यो। उसको गवाईहरू, उसको घटना लेखेको यो। यो चाहिँ एउटा मात्रै गैर यहुदी राजाले, गैर यहुदी राजाहरू धेरैले लेखेको छ, दाउद, सोलोमन, धेरै राजाले लेखेको छ यो किताब है। तर एउटा गैर यहुदी राजा मानि एउटा गैर यहुदी राजा, जस्तै गैर यहुदीको नाममा पनि किताब छ, यहुदीको हुँदा हुँदै पुरानो नियम, गैर यहुदीको नाममा पनि अझ केटीको नाममा छ किताब, रुथ हामीले पढेको थियौँ होइन त, एउटा मात्रै गैर यहुदीको नाममा किताब, त्यो पनि केटी भनेर होइन हामीले पढेको थियौँ होइन त्यो। अनि गैर यहुदी लेखकहरू, गैर यहुदी भनेको जो यहुदी थिएनन् उनीहरू धेरै छन्, धेरै होइन, जस्तै नयाँ नियममा लुकाहरू, उनीहरू सबै गैर यहुदी नै मान्छेहरू हुन्, त्यो बेलाको यहुदीहरू होइनन् पक्का, हिस्टोरियनहरू हुन्, डक्टर हो। यो चाहिँ एउटा गैर यहुदी राजाले लेखेको एउटा किताब च्याप्टर हो यो दानियलको च्याप्टर 4 चाहिँ। राजा नबुकदनेस्सरले यहाँ सपना देख्छ है, अनि फेरि पनि त्यो सपनाले उसलाई टेन्सन हुन्छ, फेरि पनि ऊ चाहिँ त्यो सपनामा चाहिँ तनावमा पर्छ र उसले मान्छेहरू बोलाउँछ, सबैजना ज्ञानी बुद्धिमानी मान्छेहरू, त्यो देशको बेबिलोनको सबैजना ज्ञानी बुद्धिमानी भन्ने बित्तिकै जादुगरहरू पर्थे होइन, धेरै यो अड्को फुकाउन सक्ने भन्छ नि, रिडलहरू, यो गाउँखाने कथाहरू बोलेकोहरू भन्न सक्नेहरू, अगमबानी बोल्न सक्नेहरू, यस्तो यस्तो अगमबानीहरूलाई उल्था गर्न सक्ने, सपना उल्था गर्ने एस्ट्रोलोजर्सहरू, एस्ट्रोलोजर माथि ताराहरूलाई हेर्न सक्ने, तिनीहरूको बारेमा अध्ययन गर्न सक्ने मान्छे, उनीहरूलाई चाहिँ त्यो बेलाको बुद्धिमानी मानिस भनिन्थे। त्यो सबैलाई बोलाइन्छ, कसैले पनि अड्को फुकाउन सक्दैन, उसको सपनाको अर्थ लाउन सक्दैन। त्यो माथि त्यो नबुकदनेस्सर, नबु भनेको चाहिँ, नाबु भनेको नै चाहिँ नि अब उनीहरूको देवतालाई चाहिँ नि गड अफ विजडम भनेको हो क्या, उनीहरूको देवताको नामबाट त्यो राजाको नाम बसेको हो क्या बेबिलोनको। आज पनि त्यसरी चिनिन्छ। आज पनि त्यो आगोमा जलाइएको ठाउँहरू छ भन्छ है। हामी अहिले चाहिँ इराकमा पर्छ यो ठाउँ, हामी त्यो इराकमा त्यो ठाउँमा गयो भने लान्छ हामीलाई, ओ यहाँ चाहिँ नि आगो जलाइएको ठाउँ यो हो, सिंहको खोर भएको ठाउँ यो हो, लान्छ हामीलाई। किन भन्दाखेरि चाहिँ यो राजाले सुनको मूर्ति बनाएको ठाउँ चाहिँ यो हो भनेर उनीहरूको अहिलेसम्म उनीहरूको इतिहासमा छ क्या, त्यो अर्थमा उनीहरूले लान्छन्। र नबु उसको नामै गड अफ विजडम होइन, ज्ञानको परमेश्वर, उसको नामै, उसलाई नै सपनाको अर्थ भन्न आएको छैन होइन, आफ्नै सपना। अनि उसले चाहिँ नि अन्तिममा डानियललाई बोलाइन्छ, अनि उसले चाहिँ डानियललाई, बेल्तशजर उसको नाम है, बेबिलोनियन नाम, त्यहाँबाट डानियललाई चाहिँ नि उसले आफ्नो सपनाहरू भन्छ। किन भन्दा डानियल चाहिँ उनीहरू सबैको चिफ हो नि त, सबैभन्दा, जबकि उसले जुन बेला त्यो सपना उल्था गर्यो नि अगाडिको सपना भन्नु मेरो उल्था गर्नुभन्दा तपाईँको सपना भन्नुहोस् राजा, हामी तपाईँको सपनालाई इन्टरप्रेट गर्छौँ भन्दाखेरि होइन, पहिला मेरो सपना भन तिमीहरूले, अनि मात्र इन्टरप्रेट गर्छौ कि गर्दैनौ, त्यहाँबाट थाहा हुन्छ भन्दाखेरि सपना नै दानियलले भन्छ नि त। परमेश्वरले दानियललाई सपना दिनुहुन्छ र दानियलले गएर सपना भन्छ होइन। र त्यही दानियल त्यहाँबाट चिफ भएको हुन्छ, ऊ त्यहाँबाट हो चिफ। अन्तिममा दानियललाई बोलाइन्छ। सपना तपाईँहरूले पढ्यो होला होइन त, एउटा रुख थियो, त्यो रुख ठुलो हुँदै गयो, त्यो रुखको मुनि त्यो रुख चाहिँ संसारको सबै ठाउँबाट देखिन्थ्यो, जहाँबाट जुन देशबाट हेऱ्यो नि त्यो रुखलाई देखिन्थ्यो, आकाशसम्म छोएको थियो, स्वर्गसम्म छोएको थियो त्यो रुखले। त्यो रुखमा धेरै चराचुरुङ्गीहरूले बासहरू गर्थ्यो होइन, यस्तै यस्तै छ नि त। पछि त्यो रुखलाई ढालियो, तर जरैबाट चाहिँ उखालिएन, अनि 7 काल नबितिन्जेल चाहिँ त्यो रुख बस्नु पर्यो। यस्तै यस्तै त्यो रुखको बारेमा सबै सपना भनिन्छ होइन, जरा चाहिँ उखालिएन भनेर। स्वर्गदूत आएर स्वर्गदूतले चाहिँ काटेर ढाल्नु भनेर भन्छ र त्यो रुख चाहिँ निकालिन्छ। अनि शीतहरू नखाउन्जेल त्यो रुख त्यहीँ बसोस् र त्यो 7 काल नबितिन्जेल त्यहीँ बस्नुपर्छ र 7 काल बितेपछि मात्रै त्यो रुख निक्लिन्छ भनेर भनेको छ। र यहाँ यो 18 सम्म है, अध्याय 18 पदसम्म त्यही हुन्छ, तर 17 त्यो चाहिँ एकदमै राम्रो छ है। 17 पद चाहिँ म पढिदिन्छु ल, एउटा मात्रै पद हो। हे महाराजा, यदि हामीहरू समाचार वाहकद्वारा निर्णय सुनाइएको छ, समाचार वाहकद्वारा है, स्वर्गदूतद्वारा है, समाचार वाहकहरू उनीहरू चाहिँ समाचार ल्याउने नि त, स्वर्गदूत दूत हो नि त, मेसेन्जर। पवित्र जनहरूले फैसलाको घोषणा गर्दछन् ताकि जीवित प्राणीहरूले जानुन् कि मानिसहरूका राज्यमाथि सर्वाधिकार सर्वोच्चकै छ र उहाँले इच्छा गर्नुभएकोलाई ती राज्यहरू दिनुहुन्छ र मानिसहरूमा सबभन्दा नम्रलाई ती राज्यमाथि खडा गर्नुहुन्छ। सबै मानिसहरूको माथि सर्वोच्चको मात्रै न्याय चल्छ, राज्य चल्छ, परमेश्वरको मात्रै। यो हामीले बिर्सिन नहुने कुरा। सपना त देखिन्छ, त्यो सपनाको बारेमा सबै भनिन्छ, तर इम्पोर्टेन्ट मेसेज चाहिँ यहाँ यो 17 पदले दिएको छ कि यो मानिसहरूले जसले जे भनोस्, घोषणा गरिएको छ, स्वर्गदूतहरूबाट यो डिक्लेयर भएको छ, सुनाइएको छ। यो के भन्दाखेरि चाहिँ मानिसहरूले जे सोचे पनि जे गरे पनि सबै मानिसहरूमाथि प्रभुत्व चाहिँ परमेश्वरको मात्रै चल्छ। त्यो राजालाई भनिएको हो कि, त्यो राजालाई गड is the त्यो फाइनल जजमेन्ट के उहाँको चाहिँ अन्त्यको न्याय गर्नुहुने चाहिँ उहाँ हुनुहुन्छ। यो दानियल यस्तो राम्रो किताब छ कि योभन्दा अगाडि परमेश्वरको पिक्चर हामीले बनाउन सक्दैन थियो कि आज परमेश्वर भन्दाखेरि यहाँसम्म कि हिन्दी फिल्महरूले पनि भनौँ न, इङ्ग्लिस फिल्महरूको त त्यही हो, इन्डियन फिल्महरूले नि पुरा सेतो लुगा लाएर होइन, पुरा चम्केको अनुहार, सेतो वस्त्र लाएर आएको, अनि ठुलो स्वरमा बोलेको यस्तो देखाउन खोज्छ नि गड भन्दाखेरि। त्यो सबै दानियलले बनाएको भिजन हो, बनाएको भनेको उसले देखेको भिजन हो, त्यहाँबाट चाहिँ हाम्रो दिमागमा बनेको भिजन हो। परमेश्वर भन्दाखेरि चाहिँ नि त्यो सोच्छौँ नि। योभन्दा अगाडि I am, जो म हुँ, म उही हुँ होइन, म नै हुँ, परमेश्वरको ग्रेट I am, यहोवा यिरे, यहोवा सलोम, निसी, उहाँको धेरै छन् होइन नामहरू। उहाँको एउटा घटनै पछि नाम दिइएको छ यहुदीहरूले त खास भन्नै पर्दाखेरि। अनि हिब्रू भाषामा हेर्दाखेरि चाहिँ अनकाउन्टेबल, त्यो नाम हामीले भनिसक्दैनौँ। तर यति चाहिँ हामीले बुझ्नुपर्छ, एलोहिम भनेर चाहिँ, जोहोवा भनेर चाहिँ उनीहरूले बोलाउँदैनन्। परमेश्वरको नाम व्यर्थैमा नलिनु भनेको छ नि त 10 आज्ञामा। र उनीहरूले चाहिँ भन्यो भने अदोनाय भन्छन्, प्रभु होइन, अदोनाय पनि उनीहरूले खासै भन्दैन, हासेम है। र दानियलले सपना उल्था गर्छ। दानियल चुपो लाएर बस्छ, राजाले जे सपना हो भने भन भनेर भन्छ। दानियलले के भन्छ त, प्रभु यो सपना चाहिँ तपाईँको दुश्मनहरूको भइदिएको भए चाहिँ म खुसी भएर भन्ने थिएँ, यो चाहिँ तपाईँको लागि हो प्रभु। अनि दानियलले सपनाको उल्था गर्छ। यो सपनाको उल्था गर्नु अगाडि क्या हामीले बुझ्नुपर्ने कुरा, सपनाको उल्था गर्ने मान्छे अहिले चर्चै पछि निक्लिन्छ नि, तपाईँहरूलाई थाहा छ। फेरि सपनाको बारेमा मलाई फेरि हाम्रो काममा पनि एउटाले आएर पुरा भन्दै थियो, तँलाई सपनामा विश्वास गर्दैन, सपनामा यस्तो हुन्छ। म त झन् पास्टरलाई फोन, ऊ नाइजेरियाको होइन, फेरि नाइजेरियाको प्र्याक्टिस पनि त्यही हो, म त झन् पास्टरलाई फोन गर्छु, कुन पास्टरले गर्छ भनेर, उनीहरूले ठक ठक मेरो उल्था गर्छ होइन।
उनीहरू भनेको त प्रेरितहरू, परमेश्वरले दिनुभएको वरदान हो, उनीहरूलाई म फोन गर्छु, के अरे नाइजेरियामा, देश देशमा, यहाँको चर्च चर्चमा फोन गर्छु, त विश्वास गर्दैनस् मलाई सुनाउँदै थियो है। अनि अफकोर्स त्यस्तो सपना उल्था गर्ने मान्छेहरू धेरै हुन्छ। अब मैले त हिजो राति सुतेको थिएँ, यस्तो यस्तो मान्छे कति पछि देखेँ, त्यसले त मलाई कत्रो गिफ्ट दियो भन्दाखेरि के भन्छ, तेरो जीवनमा केही न केही राम्रो आउँदैछ होइन, अब गिफ्ट दियो भनेपछि होइन, केही न केही राम्रो हुनेवाला छ, ओभियस सपनाहरू के। हिजो त म यस्तो थिएँ, त्यो मान्छेसँग यस्तो झगडा परेको सपना देखेँ, तेरो जीवनमा नराम्रो हुन्छ हेर, अब तँलाई काममा के त झगडा हुन्छ, यस्तो यस्तो टाइपको उल्थाहरू के। तर परमेश्वरको सपना र परमेश्वरको उल्था चाहिँ दानियललाई हेऱ्यो भने हेर्नु त, सपना कहाँ छ? एउटा मूर्ति सुन थियो माथि, छाती र उसको हातहरू चाहिँ चाँदीको थियो, त्यहाँबाट ब्रोन्ज पित्तल थियो, त्यहाँबाट फलाम थियो। त्यो चाहिँ कुन राज्यको बारेमा भनिराख्नु भएको छ क्या परमेश्वरले? त्यो चाहिँ एउटा सुनको मूर्ति, तँलाई चाहिँ सुन यस्तो मिल्छ, त्यो सपना उल्था होइन। अब यहाँ हेर्नु त, कहाँ एउटा रुख छ, संसारले देख्ने रुख, त्यो रुखमा चाहिँ नि चराचुरुङ्गीले बास गर्थ्यो, तर त्यो चाहिँ राजाको बारेमा भनिराखेको छ है खास। सपनाको उल्था हेर्नु न होइन, कम्प्लिटली सपना हेर्दाखेरि भिन्दै नै छ क्या। त्यो सपना कहाँ रुख, कहाँ चराचुरुङ्गी, कहाँ रुखबाट स्वर्गदूतले भनेको छ ढाल्दे भन्यो, जरासँग नउखाल भन्यो, कहाँबाट राजाको जीवन भयो त्यो। तर परमेश्वरबाट आएको सपना र परमेश्वरबाट आएको उल्था चाहिँ एकदमै भिन्दै हुन्छ, एकदमै नै भिन्दै। र दानियलको उल्था पनि त्यस्तै हुन्छ। दानियलले भन्छ, यो रुख चाहिँ तपाईँ हुनुहुन्छ महाराजा, जुन चाहिँ बेबिलोन अहिले संसारले चिनेको छ, संसारले सुनेको छ, संसारले देखेको छ, आकाशमाथि बसालेको बगैँचा, आकाशमाथि बसालेको सहर भनेर चिनिएको छ। यो बेबिलोन, यो चाहिँ तपाईँ हो राजा। र तपाईँले, दानियलले च्यालेन्ज गर्छ त्यतानिर, तपाईँले आफूले आफूलाई नम्र तुल्याएर आजै परमेश्वरमा आउनु भएन भने चाहिँ तपाईँ हो यो, र तपाईँलाई चाहिँ ढालिनेछ। र 7 कालसम्म त्यहाँ लेखिएको छैन, 7 काल भने 7 वर्ष लियौँ हामीले। त्यो 7 वर्ष अब आयो नम्बर 7 को चलखेल, यहाँबाट धेरै छ। 7वटा तुरै फुकियो, 7वटा प्रकाशको पुस्तकमा छ नि, 7 नम्बर त दानियलले पो इन्ट्रोडक्सन गराउँछ खास। 7 7 70वटा 7, यस्तो डिप छ कि त्यो मिनिङ होइन, हामी आउँछौँ त्यो च्याप्टरमा, यस्तो डिप छ। 7 नम्बर किन त्यो विश्राममा 7 वर्ष, किन त्यो 7 चाहिँ एकदमै यहुदीहरूले पनि अचम्मको तरिकाले लिन्छ। 2 + 2 4, 3 + 3 6 सबैमा हुन्छ, 7सँग मिल्दैन कहिले पनि। 7 एकदमै भिन्दै नम्बर हो, 10सँग मिल्छ, 8सँग मिल्छ, 9सँग मिल्छ, 3 × 3 सबै मिल्छ, 7लाई केहीले पनि मिल्दैन। एउटा यस्तो नम्बर हो 7। यो किताबबाट आउँछ, त्यो पनि सुरुवात छ होइन, सुरुवात त अगाडि विश्रामबाटै भइसक्यो। 7 एकदमै डिफ्रेन्ट छ। र यो 7 पुस्तासम्म चाहिँ तपाईँ चाहिँ जनावर जस्तो हुनुपर्छ नत्र भए भनेर दानियलले चाहिँ नि राजालाई चुनौती दिन्छ। र तपाईँले चाहिँ नि रिपेन्ट गरेर, पश्चाताप गरेर आउनुहोस्। राजाले के सुन्थ्यो होइन, अब उसले त आफ्नो जत्रो सुनको मूर्ति बनाएको मान्छे, सर्ट टेम्पर हाई टेम्पर भएको राजा, उसले के गर्छ कसैलाई पनि थाहा छैन, उसले रिसाएर जे गरे पनि पछि उसलाई कहिले रिग्रेट छैन, त्यस्तो राजा हो। उसले कहाँ सुन्छ त? ऊ गएर ठक्क आफ्नो दरबारमा बस्दा फेरि मनमनै भन्न थाल्छ, यो सबै गौरव मेरो होइन, मैले बनाएको होइन। उसले फेरि परमेश्वरलाई दिँदैन के। त्यो भन्ने बित्तिकै उसको चाहिँ ऊ माथि स्वर्गबाट स्वर्गवाणी हुन्छ, उसको त्यो होस त्यहीँ यस्तोसँग हराउँछ कि ऊ जनावरको जीवन बाँच्नुपर्छ। यो राजाले लेखेको है, यो त्यही राजाले लेखेको किताब हो है। उसले नै आफ्नो एक्सपिरियन्स, आफ्नो टेस्टिमोनी गवाही लेख्दैछ। च्याप्टर 4 चाहिँ गैर यहुदी राजाले लेखेको एउटा मात्र किताब, एउटा मात्र अध्याय। अब त्यो जब त्यो राजाले भन्छ, त्यो राजाले चाहिँ 7 कालसम्म, 7 वर्षसम्म चाहिँ नि उसको नङ्गहरू आउँछन्, त्यो जनावर जसरी के शीतहरू खान्छ, जिउभरि शीत लाग्छ, उसको कपालहरू रौँहरू सबै त्यसरी नै आउँछन्। ऊ चाहिँ पक्का जनावर हुन्छ क्या, उसको होसै फर्किँदैन क्या, होसै। 7 वर्ष ऊ त्यत्तिकै नै बस्छ, जनावरै के, माटो खाएर हिँडेको भनौँ न, पक्का जनावरै भएर बस्छ। यसलाई चाहिँ अनि अर्को बाइबल विशेषज्ञहरूले भन्दाखेरि चाहिँ डिभाइन पनिसमेन्ट भन्छ क्या, डिभाइन पावर भनेको जस्तो। यो चाहिँ स्वर्गीय ईश्वरीय पनिसमेन्ट चाहिँ यस्तो हुन्छ क्या, त्यो मान्छे बौलाइ हुन्छ क्या, त्यो मान्छेलाई होसै हुँदैन, थाहै हुँदैन।
डिभाइन पनिसमेन्ट, परमेश्वरबाट आएको चाहिँ होइन। र ऊ चाहिँ एउटा साँडे जसरी आफ्नो 7 काल उसले बिताउँछ। फेरि जब उसले, अब धेरै प्रचारकहरूले चाहिँ यो सम्बन्धी पनि उहाँहरूले चाहिँ कस्तो प्रचार लिएर आउँछन्, जब उसले चाहिँ 7 काल बित्छ भनिएको समय, ठ्याक्कै भनेको समय बित्दा उसले चाहिँ माथि स्वर्गतिर हेरेर होइन परमेश्वरै हुनुहुँदो रहेछ सबै बनाउने सबै गर्ने, उसले भित्रबाट मान्छ के। त्यो रियलाइजेसन हुने बित्तिकै उसको होस फर्किन्छ। अनि देशको मान्छेहरूले, जनताहरूले गएर फेरि राजालाई गद्दीमा फिर्ता लिएर आउँछन्, महलभित्र फिर्ता लिएर आउँछ होइन। राजा चाहिँ देशमै छ, मरेको छैन, ऊ राज्य नै गरिरहेको छ होइन। राजाले चाहिँ यो टाइममा अब भित्र देश चलाउने चाहिँ अरू कोही थियो, त्यो बिस्तारै हामी हेर्दै जान्छौँ भनेर मान्छन् है मान्छेहरूले। त्यो बेला चाहिँ को हो के हो त्यो च्याप्टर आउँदै गर्दा हामी हेर्दै जान्छौँ। यो राजा चाहिँ 7 कालसम्म, अनि यो बेला चाहिँ धेरै प्रचारकहरूले चाहिँ के प्रचार लिएर आउँछ भन्दाखेरि चाहिँ त्यसैले हामीले चाहिँ आँखा स्वर्गतिर फर्काउनुपर्छ होइन। त्यो राजा जस्तो भुइँतिर हेरेर भुइँ खोज्दै हिँड्दाखेरि होइन, त्यो राजा, यो राजाको इक्जाम्पलहरू लिएर जब उसले चाहिँ, अनि विजडम कम्स फ्रम हेभेन, जब माथि परमेश्वरबाट आउँछ ज्ञान चाहिँ, जब हामी परमेश्वरलाई हेर्छौँ, जब माथि हामी हेर्छौँ, जब माथिको कुरामा ध्यान दिन्छौँ, जब माथिबाट हामीले सहायताहरू माग्छौँ, तब चाहिँ हाम्रो ज्ञान बुद्धि विवेक सबै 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 खोलिन्छ त्यो बेला भनेर मान्छेले चाहिँ यहाँबाट धेरै प्रचारहरू गर्छन्, स्पेसली यो इभेन्टलाई राखेर है। अनि अन्तिममा चाहिँ राजाले धेरै महिमा गर्छ परमेश्वरको, त्यहाँबाट प्रशंसा गरेर दानियलको परमेश्वर चाहिँ यस्तो हुनुहुँदो रहेछ, उहाँ परमेश्वरले यस्तो गर्नुभएको हो, सबै नै सबै नै। अब यहाँबाट हामीले अर्को के बुझ्न सक्छौँ भन्दाखेरि कति अगमबानी चाहिँ त्यो बेला पुरा भइसक्यो कि यो सपना चाहिँ राजाले देखेको हो नि त, दानियलले चाहिँ अगमबानी गरेको हो नि त, यो सपनाको अर्थ चाहिँ यो हो है, यो सपना पुरा हुनलाई आज कुर्नु पर्दैन कि, यो त त्यो बेला पुरा भयो नि त, ठ्याक्कै 7 कालसम्म हुन्छ है, ठ्याक्कै 7 काल पनि बित्यो नि त। यो अगमबानीको किताब चाहिँ हामीले बुझ्नुपर्ने यसरी हो क्या अर्को चाहिँ होइन। अब अहिले पनि ए अगमबानी भनेर मान्छेहरूले बोल्छन्, त्यो गर्छन्, एउटा एउटा पुरा हुनु बाँकी अगमबानी, सबैभन्दा ठुलो अगमबानी चाहिँ प्रभु येशू ख्रीष्टको दोस्रो आगमन होइन। यो अगमबानी चाहिँ एकदमै क्यारी अन भइरहेको छ होइन, यो चाहिँ एकदम पुरा हुनै बाँकी, धेरै अगमबानी, कति अगमबानीहरू चाहिँ पुरा भइसके। र त दानियलको पाला पछाडि चाहिँ जुन 70 7हरू आउँछ, त्यो बेला चाहिँ नि साइरस राजा आउँछ, असेरियाले जित्छ यो बेबिलोनलाई, असेरियनहरूले जितेपछि चाहिँ त्यहाँबाट चाहिँ साइरस राजाले चाहिँ नेहेमायालाई पठाउँछ, ल तिम्रो गएर मन्दिरहरू बनाऊ, के अरे पर्खालहरू बनाऊ, सहर बनाऊ, नेहेमायालाई पठाउँछ। नेहेमायाबाट सुरु हुन्छ, 435 445 वर्ष जति हुन्छ। त्यो बेला चाहिँ मलाकीहरूले प्रचार गर्न थाल्छन् होइन, एजराहरू पहिले पुगेर स्थापना गरेको हुन्छ, अनि मलाकीहरूले प्रचार गर्न थाल्छन्। ठ्याक्क मलाकीको टाइम आउँछ, 400 वर्ष बाइबल चुप हुन्छ ठ्याक्क होइन त। अनि 400 वर्ष पछाडि प्रभु येशू ख्रीष्टको जन्म हुन्छ। यस्तो छ नि त, यस्तो च्यानल मिलेर आइरहेको छ यो खास हेर्दाखेरि। त्यस्तै गरेर यो चाहिँ यो अगमबानी त्यो बेला पुरा भइसक्यो र एउटा चाहिँ हाम्रो उदाहरण हो क्या, कति अगमबानीहरू चाहिँ पुरा भइसक्यो है भन्ने एउटा उदाहरण हो क्या यो। त्यो राजाको सपना जुन देख्यो त्यो सपनाको उल्था भयो र पुरा भयो होइन। अब यहाँ मान्छेहरू आउँदैछन्, यस्तो यो इयरलाई के बिसी र एडीलाई हामीले मिलाएर लग्यो भने त्यो मान्छे एक एकजना के ए यो मान्छे चाहिँ यो किताबमा यहाँ अगाडि आएछ, खास यो मान्छे चाहिँ यहाँ हुनुपर्ने रहेछ, यस्तो राम्रोसँग मिलेर आएको छ क्या टक्कै। त्यो यो पछिको यो, यो पछिको यो भनेर जिनोलोजी देखाएको छ नि प्रभु येशू ख्रीष्टको जिनोलोजी चाहिँ यसको छोरा यो, यसको छोरा यो, यसको छोरा यो, अनि प्रभु येशू ख्रीष्ट यस्तो राम्रोसँग क्लियर आउट हुन्छ कि यिनीहरू चाहिँ। र धेरै अगमबानीहरू पुरा भइसक्यो, त्यो मध्येमा चाहिँ यो सपनाको अर्थ यो पनि एउटा पर्छ, यो सपनाको अर्थ त्यो बेला पुरा भइसकेको थियो। कति बेला दानियलको पारमा पुरा भयो, कति चाहिँ दानियलको पालो पछाडि हामीभन्दा अगाडि पुरा भयो, कति चाहिँ पुरा हुन बाँकी छ, कति चाहिँ दानियल गएपछि पुरा भएको छ है। अनि जब त्यो राजाले चाहिँ आफ्नो चेत फर्किन्छ, राजाको होस आउँछ, त्यो राजाले चाहिँ परमेश्वरको महिमा गर्छ र यो च्याप्टर लेख्छ उसले। यो च्याप्टर यत्तिकै सकिन्छ। यो च्याप्टरबाट चाहिँ हो हामीलाई सबैभन्दा त्यो 17 पद चाहिँ हामीले बिर्सिनु हुँदैन। धेरै छन्, त्यो 17 पदमा चाहिँ नि परमेश्वर नै हुनुहुन्छ सबैमा राज गर्ने। यो राजालाई उहाँले वार्निङ पठाउनु भयो, यो राजाले मानेन, यो राजालाई उहाँले भनेको साल त्यति समय नै उहाँले सजाय पनि दिनुभयो। जब राजाले त्यो साल त्यो समय पुग्यो, उसको दिमाग फर्क्यो, त्यो राजाले त्यहाँबाट प्रशंसा गर्न थाल्यो, परमेश्वर नै हुनुहुन्छ। यति यो कथा त छँदैछ, सपना त टेक अवे गर्ने चाहिँ यो हो। र तपाईँ हाम्रो जीवनमा जे घट्यो, जस्तो घट्यो, जस्तै भयो, हामीले याद गर्नुपर्ने र विश्वास गर्नुपर्ने कुरा जे जस्तो होस्, परमेश्वर नै हुनुहुन्छ इन्चार्ज। उहाँको इच्छा बिना केही पनि हुनेवाला छैन। यो अयुबको पुस्तक हामीले पढ्दाखेरि देख्यौँ नि, होइन? अयुबको पुस्तक पढ्दाखेरि अयुबको बिचरा सबै लुटिँदै जान्छ, चोरिँदै जान्छ, ऊ मर्दै जान्छ, सबै गुमाउँदै जान्छ होइन अयुबले। बिचरा अयुबले भन्ने भए त के भन्थ्यो, ला मेरो त यो पनि गयो, त्यो पनि गयो, खै परमेश्वरले के गर्यो भन्थ्यो नि त हामीले त। तर हामी चाहिँ यो फिल्म क्या कथा, यो कथाको बाहिर छौँ नि त हामी। हामी बाहिरबाट हेर्दाखेरि चाहिँ अयुबलाई थाहा छैन बिचरा, हामीलाई थाहा छ के। पहिला सुरु शैतान चाहिँ परमेश्वरको उपस्थितिमा गयो, स्वर्गमा गयो भनेको होइन है। कतिले चाहिँ शैतान त स्वर्गमा नि पुगेको छ नि त, स्वर्गबाट फालिएपछि यस्तो डिबेटहरू आउँछन् के। किन अयुबमा हेर त, अयुबलाई राम्रोसँग पढ्यो भने स्वर्गमा गयो भनेको छैन नि त। अयुबलाई राम्रोसँग पढ्यो भने त परमेश्वरको उपस्थितिमा गयो। परमेश्वरको उपस्थिति त जहाँ पनि छ, अब it can be anywhere होइन, यो त जहाँ पनि हुनसक्छ। यदि पदलाई नै हामीले समाएर बोल्ने हो भने त शैतान स्वर्गबाट फालियो भने फेरि स्वर्गमा गएको छ शैतान, कति पावरफुल होला, यस्तो टाइपको कुराहरू आउँछ कि। अनि हामी नबुझ्दाखेरि चाहिँ हो है शैतान त पावरफुल छ भन्छौँ, तर होइन, परमेश्वरले निकाल्नु भएपछि स्वर्ग फेरि आउन दिनुहुन्छ त उहाँले, नत्र भए त्यो शैतानलाई चाहिँ भनेर भनेपछि त हामीले त त्यहाँ हेर्दाखेरि त होइन परमेश्वरको उपस्थितिमा जानुभयो, गयो भनेको छ नि त। अब त्यहाँ हामीले हेर्दा के पाउँछ त, परमेश्वरको उपस्थितिमा शैतान जान्छ। शैतानले चाहिँ परमेश्वरले के भन्छ, त कहाँबाट आइस, म चाहिँ पृथ्वी घुमेर आएँ, मेरो अयुब मेरो दासलाई याद गरिस्। अनि शैतानले ल मलाई त्यो अयुबलाई सताउन दिनुहोस्, त्यो अयुबले तपाईँलाई छोड्छ भन्छ नि त शैतानले। अनि परमेश्वरले के भन्छ, त्यसको सबै कुरा लग्दे, प्राण मात्रै छोडिदे, त्यही पनि त्यसले मलाई त्याग्दैन भनेर परमेश्वरले भन्नुहुन्छ। शैतान जान्छ, सबै कुरा लगिदिन्छ। यो के भयो त हामीलाई थाहा छ नि त, हामी पो पछाडिबाट हेरिरहेको छौँ। बिचरा अयुबलाई त थाहा छैन नि त के भइरहेछ भनेर, तर उसको विश्वास त्यहाँ देखिन्छ नि त। त यहाँबाट नै हामी के बुझ्छौँ त, जे पनि हुन्छ परमेश्वरको आदेश बिना केही हुँदैन कि, उहाँको इच्छा बिना केही हुँदैन। त्यो पद 17लाई सपोर्ट गर्दा के उहाँको इच्छा बिना हुने होइन कि केही पनि, उहाँले भन्नुभयो र हुन्छ। अयुब चाहिँ फेरि वान अफ the inspiration हो। मैले आफूले भन्दाखेरि चाहिँ परमेश्वरले नै विश्वास गर्नुभएको एकजना मानिस के, म चाहिँ त्यस्तो हुन्छ अयुबलाई। उहाँले कसैलाई विश्वास, उहाँले पनि विश्वास गर्नुभएको मानिस हो कि अयुब चाहिँ। जहाँ त्यसको सबै खोज्दे, एउटा प्राण छोड, त्यही पनि त्यसले मलाई त्याग्दैन। मान्छेमाथि नै उहाँको विश्वास छ क्या, त्यो मान्छेमाथि क्या, यसले चाहिँ मलाई त्याग्दैन। कस्तो खालको विश्वास होला अयुबको, परमेश्वरको पनि मान्छेमाथि विश्वास। च्याप्टर 5, अब च्याप्टर 6बाट हेर्दाखेरि चाहिँ अब यो च्याप्टर माथि मुनि 6 7 माथि मुनि हुँदै गइरहेको छ, तर अहिले 5लाई मात्र ध्यान दिउँ है हामीले, च्याप्टर 5लाई ध्यान दिउँ। सकेसम्म आज हामी च्याप्टर 5 र 6 सक्यो भने चाहिँ नेक्स्ट विकबाट फ्रेस नेक्स्ट विकबाट पक्का त्यो अगमबानीहरू चाहिँ हामीले राम्रोसँग हेर्दै जान सकिन्थ्यो कि होइन। यो 6सम्म चाहिँ तपाईँको धेरै चमत्कारहरू, धेरै यस्तै कुराहरू छन् कि, सुपर नेचुरल कुराहरू भनौँ न। अनि यो 5 अध्यायमा चाहिँ के हुन्छ त, बेल्तशजर राजा आउँछ है। अब यहाँ डिटेलमा जान सकिँदैन, तर तपाईँहरूसँग प्रश्न छ भने हामीहरू कुनै दिन काहीँ तपाईँहरूले समय लिनुभयो भने हामी बसेर राम्रो छलफल गर्न सकिन्छ, राम्रो हेर्न सकिन्छ। हिस्ट्रीबाट हेर्दाखेरि चाहिँ बेल्तशजर चाहिँ अझै नबुकदनेसरको आफ्नै छोरा पनि होइन, हिस्ट्रीबाट हेर्दाखेरि भनेको छ। फेरि बाइबलले चाहिँ आफ्नो छोरा हो भनेको छ, दानियलले लेख्दाखेरि यस्तो कुराहरू भन्ने छ होइन। तर हामीले चाहिँ के बुझ्नुपर्छ अहिलेलाई चाहिँ सिधै यो पढ्दाखेरि त्यो बेलाको शासक बेल्तशजर थियो। त्यो बेला ऊ कसको छोरा थियो, छोरा थिएन होइन, त्यो बेलाको राजा ऊ थियो है यो किताबले भन्दाखेरि। र बेल्तशजरले राज गरिराखेको बेला चाहिँ नि हामीले बुझ्नुपर्ने चाहिँ यो है, एकदम राम्रोसँग सिधै बुझ्दाखेरि चाहिँ बेल्तशजरले रोयल पार्टी गर्छ त्यहाँ होइन। अहिले पनि मान्छेले पार्टी गर्दा मेरो बर्थडे पार्टी, त्यो पार्टी, त्यो है यो पार्टी पुरा हुन्छ नि, त्यस्तो टाइपले उसले पनि आफ्नो royal party, he throws his party out, सबैलाई बोलाउँछ आफ्नो इम्पोर्टेन्ट मान्छेहरू।
अनि उनीहरूको त्यही हो, पार्टी भनेपछि ड्रिङ्क होइन, ड्रिङ्क भन्दा त्यहाँ हाम्रो ड्रिङ्क जुसहरू पानीहरू होइन, पक्का जाँड रक्सी होइन, पुरा उनीहरूको चाहिँ त्यो पार्टी चल्छ त्यहाँ एकदमै। चल्दाखेरि चाहिँ नै त्यो मान्छेहरू मात्दै जान थाल्छ। अनि उनीहरूले भन्छ, ओहो ल्याउनु त ल्याऊ त्यो के अरे परमेश्वरको यिनीहरूको त्यो यहुदीहरूको देवता भनुदोको मन्दिरको सामानहरू छ होइन, चढाउने पूजा गर्ने त्यो सामान ल्याऊ। त्यहाँको त्यो मन्दिरको सामानहरू लगेको थियो नि त। हामीले च्याप्टर 1मा हेर्दाखेरि के थियो त, फर्स्टमा सुरु गर्दाखेरि चाहिँ सबै मन्दिरको सामानहरूसँगै कैद बनाएर लगिएको थियो भनेको छ नि त त्यहाँ होइन, मन्दिरको सामानहरूसँग हो। त्यो मन्दिरको सामानहरू निकाल्न लाउँछ क्या, त्यो पनि कनेक्सन छ नि त सबै ठाउँमा यहाँ कनेक्सन। अनि तिनीहरूले चाहिँ त्यसमा रक्सी सक्सी खान थाल्छ। रक्सी सक्सी खान थालेपछि चाहिँ नि एउटा यो हो फेरि अब अचम्मको, अब पत्याउनै नसकिने लाल समुद्र फाटेको भनेको जस्तो कि काटिएको हात आउँछ, देखा पर्छ होइन। अनि त्यो काटिएको हात देखा परेको त इङ्ग्लिस फिल्महरू पनि कति बन्न थालेको थियो नि त पछि होइन। त्यो पहिला पुरा त्यो हात आएर तर्साउने सर्साउने बनेको थियो नि। आइडिया चाहिँ यहीँतिरबाट होइन, आइडिया चाहिँ फर्स्ट मान्छेको दिमागमा आएको आइडिया चाहिँ यहाँबाट आएको। अनि त्यो काटिएको हात आएर चाहिँ भित्तामा लेख्न थाल्छ। त्यो राजा चाहिँ अब हार्ट एट्याक हुन्छ भनौँ न, उसलाई यति डराउँछ कि त्यो खुट्टा कामेर उभिन सक्दैन होइन। बेलशजर खुट्टा कामेर उभिन नसकेपछि ऊ लड्छ। अनि उल्था गर्ने मान्छेहरू बोलाउँदाखेरि कसैले पनि सक्दैन, फेरि डानियललाई बोलाउनु पर्छ। रानी आउँछ बिचमा, चिन्ता नगर्नुहोस् राजा, तपाईँको बुवाको पालामा चाहिँ एउटा यस्तो यस्तो मान्छे थियो, यहुदी मान्छे, त्यो मान्छेलाई लिएर आउनुपर्छ। त्यो मान्छे डानियल हो। डानियललाई लिएर आउँछ। अनि डानियलले त्यो भित्ताको लेख पढिदिन्छ। अनि त्यो चाहिँ जस्तो लेखमा लेखिएको छ त्यही अनुसार त्यो रात चाहिँ बेबिलोनियनहरूको लास्ट राज्य गर्ने रात भन्छ। त्यही रात हो पर्सियाले बेबिलोनलाई जित्छ। यो हामीले याद गर्नुपर्ने। तपाईँहरूलाई मैले डेट याद गर्नु भनेको थिएँ, 605 BC अनि अर्को 539 BC, यो दुई तिनवटा अरू पनि आउँछ डेटहरू। 539 BCमा चाहिँ बेबिलोनले हारेको, नयाँ राज्य आएको। वर्ल्ड हिस्ट्रीलाई हेर्दाखेरि एकदमै इम्पोर्टेन्ट डेटहरू यिनीहरू। 605 चाहिँ ब्याटल अफ कार्सेमिस भएको बेला हो यो, त्यो बेबिलोनको लडाइँ भएको टाइममा भनौँ न, इजिप्ट र असेरियाहरूसँग। अब यसलाई अलिकति ब्रेकडाउन गरौँ है। राजाले ककटेल पार्टी थ्रो गर्छ आफ्नो अहिलेको ल्याङ्ग्वेजमा है। अनि त्यहाँबाट मान्छेहरू जब त्यो यो ड्रिङ्क गर्ने मान्छेहरू, जाँड रक्सी सेवन गर्ने मान्छेहरू भन्छ, उनीहरू चाहिँ मात्दै गएपछि चाहिँ रबिस बोल्छ अरे के। त्यस्तै यो चाहिँ एउटा इक्जाम्पल हो रबिस बोलेको। लिएर आइज नि त, त्यसकोले खाइदिउँ होइन, त्यो मन्दिरबाट लिएर आइज। त्यो मातेपछि अब बिचरा अब त्यो मातेपछि जे पाते बोल्छ भनेको जस्तो क्या। त्योभन्दा अगाडि उनीहरूलाई केही मतलब छैन होइन। जब मात्यो अनि त्यहाँबाट चाहिँ ल लिएर आइज, त्यो मन्दिरको त्यो देवताको छ भने होइन, यहुदीहरूको लिएर आइज, त्यसबाटै खाइदिउँ आज होइन, बदनाम गरेको क्या त्यो होइन, एउटा ब्लास्फेमी नै भनौँ न। अनि उनीहरूले त्यसमा खान थाल्छ। त्यो यो मातेको मान्छेको एउटा पास्टरले मलाई भनेको थियो कि, सुनेको थिएँ त्यो पास्टरभन्दा, त्यो होटलमा बस्दा होटलमा त बार हुन्छ नि त आफ्नै ड्रिङ्क गर्ने बारहरू। ऊ त्यो बारमा जाँदै एउटा मान्छे रहेछ, उसले त्यो मान्छेलाई येशूको बारेमा सुनाए अरे क्या सुसमाचार। यति सुनाएर नि त्यो मान्छे त झन् खान्छ, झन् मात्दै गयो अरे, झन् सुन्दै गयो अरे, अझ भन् अझ भन् होइन, सुन्दै गयो अरे, घुवा घुवा रोएर घोडा टेकेर उसले त प्रभु येशूलाई त मेरो मुक्तिदाता हुनुहुँदो रहेछ उहाँ भनेर घोडा टेकेर स्वीकार गरेछ। उसले पनि प्रार्थना गरेछ त्यहाँ बारमै होइन, ऊ मातिरहेको छ, घुवा घुवा रोइरहेको छ, घोडा टेकेर उसले स्वीकार गरेछ, उसले पनि प्रार्थना गरेर छुट्यो। भोलि बिहान उठेपछि फेरि त्यो मान्छे सर आएछ, ओहो यही मान्छेहरू गएछ, नचिनिकन हिँडेछ क्या बिहान चाहिँ। त्यो पास्टरलाई त चिनेन रहेछ, यस्तो हेरेको चुप लाएर हिँडेर क्या। त्यो चाहिँ अब मातेको मान्छेहरूको अवस्था हो नि त। मात्दाखेरि एकदम इमोसनल भएर होइन, ल हो प्रभु येशू नै हुनुहुँदो रहेछ, घोडा टेकेर यिनीहरूको गति क्या, यिनीहरूको अवस्था। ल लिएर आइज त्यो मन्दिरको सबै के के छ लिएर आयो। अनि उनीहरूले त्यो ड्रिङ्क गर्न थाल्यो। जब त्यो हात आयो, त्यो उल्था गर्ने मान्छे चाहिँ आयो। अनि यो बेला त्यो बेल्तशजरले के भन्छ, जसले यो लेख उल्था गर्न सक्छ, मलाई भन्न सक्छ, त्यो मान्छेलाई चाहिँ पर्पल बैजनी रङको वस्त्र लगाइन्छ र त्यो मान्छेलाई चाहिँ नि उच्च पदस्थान दिइन्छ, त्यो राजाले भन्छ।
त्यो बेला हामीले याद गर्नुपर्ने पर्पल कलर भन्दाखेरि रोयल कलर भन्छ नि हामीले, त्यो बेलादेखि नै थियो होइन त बैजनी रङ चाहिँ। अहिले पर्पल भन्दाखेरि चाहिँ त्यो त रोयल कलर हो भन्छ नि पर्पल भन्ने बित्तिकै। यो बेला पनि त्यो रोयलले दिएको प्रेजेन्ट चाहिँ बैजनी रङको वस्त्र। प्रभु येशू ख्रीष्टलाई कुन रङको वस्त्र लगाइन्छ? पर्पल रोब होइन त, बैजनी रङको वस्त्र लगाइन्छ। किन? यहुदीहरूको राजा भनेर खिसी गर्नको लागि। त्यो एउटा राज परिवारको रङ भनेर चिनिएको रङ के होइन। यसो याद गर्दाखेरि त्यहाँ के लेखेको हुन्छ? मेने मेने टेकेल उपार्सिन होइन त। त्यो लेखेको तपाईँको सालको गन्ती भएको छ, तपाईँ जोखिनु भएको छ र तपाईँ त्यो जोख्दाखेरि एकदमै तौल नभएको हल्का भेटिनु भएको छ र तपाईँको राज्य चाहिँ बाँडिएको छ। अब दानियलले उल्था गर्छ, त्यो लेखेको चाहिँ के हो त? यही हो भनेर। तपाईँ जोखिनु भयो, जोखिँदा तपाईँ चाहिँ हल्का भेटिनु भयो, तपाईँको राज्य बाँडियो, तपाईँको दिनको गन्ती भयो, यति नै हो तपाईँको दिन। त्यो भन्ने बित्तिकै ल यो मान्छेलाई चाहिँ बैजनी रङको वस्त्र लगाइदिनु र यसलाई चाहिँ नै एउटा शासक तुल्याइदिनु अझ भनेर पठाइन्छ, जुन चाहिँ हाम्रो प्रभु येशू ख्रीष्टलाई पनि बैजनी रङको लगाइएको थियो, रोयल कलर पर्पल, त्यहीँबाट हुँदै आएको छ यो कुराहरू। त्यो रात अनएक्सपेक्टेड अट्याक भन्छ क्या, 539 BC। पर्सियनहरूको हिस्ट्रीबाट हेर्दाखेरि, वर्ल्ड हिस्ट्रीबाट हेर्दाखेरि मिडो पर्सियन, मिदानीहरू र पर्सियनहरू यो दुईजना मिलेर मिडो पर्सिया बन्यो। यो दुईजनाले चाहिँ नि यस्तो यो डेरियस भन्ने आउँछ क्या त्यो बेला, डेरियस राजा भन्छ नि, यो चाहिँ खास एउटा कप्तान जस्तो मान्छे हो त्यो बेला, साइरसै हो राजा चाहिँ पठाएको हुन्छ। उनीहरूले कस्तो गर्छ भन्दाखेरि त्यहाँ युफ्रेटिस नदी छ, तपाईँहरूले एकचोटि यो बेबिलोनलाई आज हेर्नुभयो भने तपाईँहरूले देख्नुहुन्छ क्या, म्यापमा हेर्नु एकचोटि होइन, गुगल गर्नु, आइटम आइटमको भिन्दै भिन्दै एङ्गल एङ्गलको पिक्चरहरू देख्न सक्छौँ हामीले है, किसिम किसिमको होइन पिक्चरहरू देख्न सक्छौँ। त्यो एकचोटि तपाईँले हेर्न सक्नुहुन्छ। यिनीहरूले यस्तो अट्याक गर्छ कि त्यो पार्टी कस्तो ठुलो पार्टी, रोयल पार्टी भने नि मैले अघि, रोयल पार्टी त्यो चाहिँ एउटा राज दरबारले दिएको पार्टी हो क्या, तपाईँको हाम्रो बर्थडे पार्टी जस्तो होइन। त्यो यस्तो रोयल पार्टी, राजाकै दरबारबाट रोयल पार्टी भनेको चाहिँ यस्तो ठुलो, त्यो देशै क्या, देशै हराउने पार्टी हो क्या त्यो। त्यो बेल्शस्सरले चाहिँ रोयल पार्टी दिएको हुन्छ क्या त्यो बेला। यहाँसम्म त्यो देश हराएको हुन्छ कि यो मान्छेहरूले, मिडो पर्सियनहरूले चाहिँ नि त्यो खोलालाई नै, यो वर्ल्ड हिस्ट्री हेर्दाखेरि चाहिँ त्यो खोला नै उनीहरूले भिन्दै बाटोबाट लगिदिएको क्या, खनेर खोला नै अर्को ठाउँबाट किन त्यो खोला तरेर अट्याक गर्नुपर्ने हुन्थ्यो क्या। अनि त्यो अट्याक गर्न चाहिँ गाह्रो थियो क्या बेबिलोनलाई सधैँ सधैँ। त्यसैले बेबिलोनलाई नै हराउन चाहिँ गाह्रो। बेबिलोनहरू चाहिँ बाहिर बाहिर गएर लडाइँ गर्ने आउने, उनीहरू चाहिँ फेरि आकाशमाथि बसालेको सहर, त्यहाँ पुग्न पनि नसक्ने एक त माथि, अनि त्यो चाहिँ खोला तरेर अट्याक गर्नुपर्ने, त्यो खोला तरुन्जेल नै त्यो नपुग्ने क्या एनर्जीहरू। त्यो बेलाको एनर्जी भन्दा मान्छेको मात्र होइन नि, रथ सथ गाई गोरु घोडा के के छ त्यो तर्दाखेरि त्यो धेरै नपुग्ने क्या। उनीहरूले चाहिँ खोला नै सार्न भ्याएको के, खोलाको डाइरेक्सन चेन्ज गरेर गरेको अट्याक हो क्या त्यो चाहिँ, सरप्राइज अट्याक भन्छ क्या। बेल्शस्सरलाई थाहै छैन के भइरहेको छ, त्यहाँ बाहिरबाट अट्याक गर्न आइरहेको छ थाहै छैन, त्यस्तो लट्ठ परेर त्यसरी उनीहरू त्यो पार्टीमा हराएको हुन्छ। र त्यो उल्था गरेको रात बेबिलोनको, त्यो हात देखेको रात हामीले भन्नुपर्दाखेरि चाहिँ च्याप्टर 5 चाहिँ बेबिलोनको अन्तिम राज्यको दिन हो। बेल्शस्सर हुँदाखेरि चाहिँ अन्तिम राज्यको दिन ठक्कै त्यो रात चाहिँ यस्तो अनएक्सपेक्टेड अट्याक हुन्छ कि मिडो पर्सियनहरूले चाहिँ आएर मिलिटरी स्ट्राटेजी नि त एकदमै होइन गहिरो के। अनि त्यो रात बेबिलोन खोसिन्छ। यति मात्र राखौँ। तपाईँहरूले यो अट्याकको बारेमा तपाईँहरूले वर्ल्ड हिस्ट्रीमा जानुभयो भने तपाईँहरूले पढ्न सक्नुहुन्छ। हिस्ट्रीमा तपाईँहरू इच्छुक हुनुहुन्छ भने कसरी अट्याक भयो होइन बुझ्नु छैन, बाइबलले भनिसक्यो हामी यति विश्वास गर्छौँ, बाइबलभन्दा बाहिर जाँदैनौँ भन्नुहुन्छ भने नि राम्रो होइन, दिमाग अरू ठाउँमा इन्भेस्ट गरिराख्नु पर्दैन टाइम पनि। तर तपाईँहरूलाई अलिकति इच्छा छ होइन बुझौँ न कस्तो अट्याक भएछ भन्नुहुन्छ भने यो सरप्राइज अट्याक हो, एकदमै राम्रो अट्याक। किन मैले यो यहाँ रोकेको भन्दाखेरि च्याप्टर 6 सक्नुको लागि। च्याप्टर 6 किन भन्दा ठ्याक्कै मेरो टाइम हुनु 2 मिनट बाँकी छ, अब 5-6 मिनट दिनुहोस्, च्याप्टर 6 सकौँ है त। यो च्याप्टर 6 चाहिँ के हुन्छ भन्दाखेरि खास हुनुपर्ने चाहिँ अब आयो च्याप्टरको माथि मुनि। यो अघि 5 अध्याय सक्यो नि हाम्रो होइन। खास यो किताब सरर गएको भए चाहिँ 5 पछाडि 7, 7 पछाडि 8, होइन, त्यो 5 भन्दा अगाडि 7, 8, 5 अनि 6 भएर जानुपर्ने हो कि। किन भन्दा अलिकति बुझ्नु नहोला, तर यो हाम्रो रेकर्डेड छ, हामी रि गरेर सुन्न सक्छौँ, बुझ्यो भने चाहिँ एकदमै राम्रो। किन भन्दाखेरि चाहिँ यहाँ त बेबिलोनको अन्त्य भयो नि त 5मा त, 6मा त नयाँ किङडमबाट सुरु भयो नि त, फेरि नयाँ च्याप्टर सुरु भयो नि त, त्यो त नयाँ राज्यबाट सुरु भएको नि त। 7मा फेरि बेल्तशजरकै कुरा आउँछ क्या, 8मा पनि बेल्तशजरकै कुरा आउँछ क्या। त्यसको मतलब त पर्सिया आएपछि बेल्तशजरको कुरा आउनु भएन नि त। अनि खास बेल्तशजर चाहिँ अगाडि हुनुपर्ने हो। किन भन्दाखेरि त्यो भिजन ड्यानियलले जुन दर्शनको कुरा गर्छ त्यो दर्शन चाहिँ उसले राजा बेल्तशजरको पालामा देखा हो क्या, त्यो असेरियाको पालामा, मिडो पर्सियनको पालामा देखा होइन कि उसले चाहिँ, असेरियन होइन कि मिडो पर्सियन, मिडो पर्सियनको पालामा चाहिँ देखाएन। मिडो पर्सियनको पालामा चाहिँ ऊ बाघको खोरमा फालिएको हो। त्यसैले च्याप्टर 4 पछि 7, 8, 8 पछि 5, बल्ल 5 पछि 6, 9 हुँदै गएको भए चाहिँ राम्रो हुन्थ्यो होइन। 9 होइन 10, 11 भनौँ न, त्यो भएको भए चाहिँ झन् सिरियल हुन्थ्यो। यो अलिकति माथि मुनि भएको चाहिँ यो चाहिँ हामीले यो पाठकहरूले हामीले पढ्दाखेरि चाहिँ यस्तो बुझेर अनि यसरी हामीले पढ्यो भने जब दानियलको पुस्तकको बारेमा, जब यो भविष्यवाणी अगमवाणीहरूको बारेमा, जब बाइबलको फ्याक्टको कुराको बारेमा कोही मान्छेले चाहिँ बाइबल पढेर कति तपाईँ हामी जसरी पढ्दैन क्या मान्छेहरूले, कतिले चाहिँ बाइबललाई नङ्गाउनको लागि, बाइबललाई अम्लाउनको लागि, बाइबललाई गलत देखाउनको लागि उनीहरूले बाइबल पढ्छन् कि यहाँ कहाँ यस्तो लेखेको छ, कहाँ के लेखेको छ, ल यो यहाँ मिलेन, यो यहाँ भएन, यस्तो, अनि यो क्रिस्चियनहरूले यस्तो विश्वास गरेर यो प्रचार गर्दै हिँड्छन् उनीहरूले यस्तो, अनि त्यस्तो मान्छेहरूको लागि मात्र नभएर आफ्नो ज्ञानको लागि पनि यस्तो बुझ्नु राम्रो हुन्छ कि कुन च्याप्टरपछि कुन, कुन च्याप्टरपछि कुन, यसरी गएको भए राम्रो हुन्थ्यो भन्न चाहिँ राम्रो हुन्छ है। र यो चाहिँ तपाईँ हामी सबै विश्वासीको रेस्पोन्सिबिलिटी हो, किताबहरूलाई, बाइबलमा लेखेको प्रत्येक वचनलाई राम्रोसँग बुझ्ने। यो कुनै अगाडि उभिएर बोल्ने वक्ताको मात्रै दायित्व होइन यो है। र यो च्याप्टर 6मा चाहिँ नै अब नयाँ राज्यबाट नयाँ च्याप्टर सुरु हुन्छ। यो इन्ट्रेस्टिङ पारामा भन्नुपर्दाखेरि starts with new management, Persian empire. अब पर्सियन, मिडो पर्सियनहरू सुरु भयो। यो फेरि सरर घटेको छैन। अघि न हामीले हेर्दाखेरि ड्यानियल कति वर्ष पुगेको थियो? 50-60 वर्ष हुनुपर्छ भनेको थियो नि। अब यो चाहिँ झन्डै 80-90 वर्ष हुनुपर्छ बेलाको हो कि यो चाहिँ च्याप्टर 6 चाहिँ 80-90 वर्ष हुनुपर्छ भनेको टाइममा हो, त्यति समय बितिसकेको बेला हो यो चाहिँ। ड्यानियलको उमेर त्यति भइसकेको थियो। र त्यो दाराले चाहिँ के गर्छ भन्दाखेरि अब यो चाहिँ यो राजा हो कि 300 मुभी भन्ने कुरा गर्छौँ नि हामीले, मुभी निक्ल्यो पार्ट 1 पार्ट 2 हुँदै आयो 300 भनेर भन्थ्यो नि, एकदमै वारको मुभी चलेको मुभी। त्यो मुभी चाहिँ यो टाइममा हो, त्यो मुभी भएको चाहिँ यो टाइममा हो। अनि त्यो राजा चाहिँ 127 प्रान्तको राज्य गर्ने राजा भन्थ्यो। यहाँ चाहिँ 120 छ होइन, 127 चाहिँ पछि एस्तरको पालामा हुन्छ, एस्तरको पालामा, यो चाहिँ एस्तरभन्दा अगाडि। यो बेला चाहिँ त्यो दाराले चाहिँ नि 120वटा उसको राज्य देशहरू मात्रै भन्नुहोस् न, 120वटा देशमा चाहिँ उनीहरूले राज्य गर्थ्यो कि। अनि त्यो सबै ठाउँमा चाहिँ 120वटा प्रान्तमा चाहिँ उसले चाहिँ नि एक एकवटा अगुवा बनाउने सोच्छ। अनि त्यो एक एकवटा अगुवामा पनि 3जना चाहिँ टप बनाउनु पर्यो। त्यो 3जनालाई चाहिँ सबैले रिपोर्ट गर्ने, अनि त्यो 3जनाले चाहिँ मलाई रिपोर्ट गर्ने। त्यो 3जनामा एकजना चाहिँ दानियल हो कि। दानियल त एकदमै बुद्धिमानी। हेर्नु त दानियलको लाइफस्टाइल, उसको चेन्ज, एउटा बच्चा हुँदाखेरि, टिनेज हुँदाखेरि, लेट टिनेजमा सानो हुँदाखेरि ऊ एउटा क्याप्टिभ बनाएर कैद गरेर, कैदी भएर ऊ आफ्नो देशबाट लिएर आएको। परमेश्वरले उसको उमेर बित्दै गयो, दिन बित्दै गयो, ऊ त्यत्तिकै भएको छैन। दानियलबाट हामीले सिक्नुपर्ने धेरै छ। उसको क्यारेक्टर, उसको परमेश्वरप्रतिको सेवा, परमेश्वरप्रतिको आज्ञाकारिता, परमेश्वरप्रतिको सिरियसनेस। अनि मैले भन्छु नि, हामीहरू नेपालबाट त आएको छौँ, कतिजनालाई फर्केर जानु मन होला, कतिजनालाई बस्नु मन होला, कतिजनाको के सपना होला, कतिजनाको के प्लानहरू होला।
अनि हामीले पद भन्छौँ होइन, अन्तिममा चाहिँ हाम्रो जति योजना भयो नि परमेश्वरको नै इच्छा पुरा हुन्छ, पदहरू चलाउँछौँ हामीले। त ध्यान दिनुपर्ने, तपाईँ एउटा आज्ञाकारी जीवन, परमेश्वरमा एउटा गम्भीर जीवन जिउनु भयो भने यो दानियलको जीवन छ नि, अहिलेको जीवनमा धेरै मान्छेले बाँचेको छन्। गएर उनीहरूको गवाई तपाईँले सुन्नुभयो भने, म आउँदाखेरि यस्तो थिएँ, मलाई बोल्नु आउँदैन थियो, मलाई थाहा हुँदैन थियो, एकजना मै पर्छु स्ट्रिट ल्याङ्ग्वेज बोलेर हिँड्ने केटा आफ्नो टिनेजमा। अनि एकजना यस्तो म यस्तो मान्छे, यस्तो मलाई नआउने टाइपको, यस्तो यस्तो तपाईँले सुन्नु त आज परमेश्वरले यस्तो बनाउनु भयो, मलाई यहाँ लानुभयो, यहाँ दिनुभयो। त्यो परमेश्वरले त्यो मान्छेलाई मन पराएर मात्रै होइन, ऊ एउटा अयुब जस्तो परमेश्वरले नि विश्वास गर्न सक्नुहुने क्या, यसले चाहिँ मलाई त्याग्दैन, ल जा यसको सबै खोज्दे, सास मात्रै छोड्दे, सबै खोज्दे त्यो अयुबको, अनि हेर त्यसले के गर्छ। अझै पनि त्याग्दैन अयुबले। यो दानियलको सेवा हेर्नु है यहाँ। अनि त्यो राजाले चाहिँ दानियललाई पनि तिनजनाको लिडर बनाउने सोध्छ क्या। राजाले चाहिँ यस्तो गर्दा यो सबैजना 120 बनाए, 120 माथि 3 पनि बनाए। यो च्याप्टर आज सकौँ है, 5 मिनट 10 मिनट लामो गएर भए पनि। अनि अर्को हप्ताबाट चाहिँ हामीले पक्का त्यो चमत्कार छोडेर एकदमै अब अगमबानीतिर मात्रै गइन्छ कि। यो दानियल चाहिँ नि अब 3 120मा 3, 3जनामा एकजना दानियल। अब यो दानियललाई चाहिँ 3जनाको नि लिडर बनाउने भनेर त्यो राजाले सोचिराखेको हुन्छ। त्यो बेला त्यो मान्छेहरूले अब ट्रिक गर्न थाल्छ, यो दानियललाई कसरी फसाउने त, अब यो त हामीभन्दा लिडर कहाँ यहुदी, बेबिलोनी पनि होइन यो, होइन, कहाँ यहुदी, कैदमा आएको मान्छे, यो यहाँ आएर पढेर लेखेर यहाँको टप प्रधानमन्त्री भएर अब सबै हामीभन्दा पनि टप हुन आँट्यो यो, अब यसलाई कसरी फसाउने। दानियललाई हेर्दा त्यो यहाँ अब पदमा, गहिरोको पदमा के पाउँछ थाहा छ? दानियल को हो भनेर पाउँछ क्या त्यहाँ। एउटै खोट भेटाउन नसक्ने मान्छे। र नयाँ नियममा लिएको छ नि, दानियल जस्तो बुद्धिमानी, दानियल जस्तो मान्छे नै भयो भने नि हुँदैन। त्यस्तो दानियलको क्यारेक्टर लिँदाखेरि हनोकलाई लिएको जस्तो, हनोकको आफ्नै क्यारेक्टर छ, जिउँदो उठाइ लगेको स्वर्गमा भनेर होइन, 3जना, एकजना हनोक पर्छ। यो अनि यो दानियलको क्यारेक्टर त्यहाँ हेर्दाखेरि यसले घुस खान्छ कि, यसले घुस दिन्छ कि, यसले ढाँट्छ कि, यसले चोर्छ कि, राजाको विरुद्धमा सबै ठाउँमा दानियललाई अम्लाउनु खोज्छ, कहीँबाट नि सक्दैन कि। 24 घन्टा सिसिटिभीमा बसेको जस्तो क्या दानियल, होइन। त्यो सिसिटिभी 24 घन्टा राख्यो भने नि जहीँ जोही जस्तोले त्यसलाई यत्तिकै हेरेर बस्यो भने दानियल चाहिँ कहीँबाट केही भेट्दैन, क्लिन र क्लियर। तर एउटा कुरामा चाहिँ यसलाई हामीले चुकाउन सक्छौँ, यसले चाहिँ यसको परमेश्वरलाई सेवा गर्न छोड्दैन। यसको परमेश्वरको कुरा लिएर आयो भने चाहिँ हामीले यसलाई फसाउन सक्छौँ। र उनीहरूले चाहिँ नि दानियलको अगेन्स्टमा प्लट तयार पार्छन्, होइन। र परमेश्वरलाई त्यो राजालाई मात्रै सेवा गर्ने, राजालाई मात्रै रोक्ने भनेर। र त्यो राजाले चाहिँ नै त्यो साइन गरेर पठाइदिन्छ, राजछाप हालेर साइन गरेर पठाइदिन्छ र त्यो निक्लिन्छ। तर दानियलले चाहिँ के गर्छ भन्दा राजाको मात्रै सेवा गर्ने भनेको छ नि त, दानियलले चाहिँ सधैँ नै उसको एउटा समय, प्रार्थना गर्ने समयमा चाहिँ ऊ आफ्नो कोठामा जाने हुन्छ, माथिपट्टि त्यो झ्याल खोलेर यरूशलेमतिर फर्केर चाहिँ नि दानियलले प्रार्थना गर्ने हुन्छ। यरूशलेमतिर फर्केर किन? यरूशलेमतिर फर्केर किन? हामीले हेरेको थियौँ नि, होइन? पहिलो राजा 8मा हामी पाउन सक्छौँ 22देखि 26 66सम्म क्लियरली। त्यहाँ सोलोमनले मन्दिर अर्पण गर्दाखेरि के भन्छ त? मन्दिर बनाउन सकिन्छ नि त, सबै दाउद राजाले बनाउन सोलोमनलाई बनाउन दिन्छ। सोलोमनले मन्दिर बनाएर सकेपछि उसले प्रार्थना गर्छ अर्पण गर्दाखेरि, हे प्रभु परमेश्वर, कोही मान्छे यहाँबाट कैदमा लगिएछ, कोही मान्छे कैदमा गयो यहाँबाट, कोही मान्छे चाहिँ कुनै पनि अवस्थामा देश छोडेर जानु पर्यो, कुनै पनि अवस्थामा ऊ अर्कै देशमा छ, अर्कै ठाउँमा छ, तर पनि उसले चाहिँ फर्केर तपाईँको मन्दिरतिर फर्केर तपाईँलाई याद गर्छ, तपाईँलाई प्रार्थना गर्छ, तपाईँलाई पुकार गर्छ भने हे परमेश्वर, तपाईँको स्वर्गबाट, तपाईँको स्वर्गको सिंहासनबाट, तपाईँको वासस्थानबाट तपाईँले त्यो प्रार्थनाको बिन्ती सुन्नुभएको होस्। सोलोमनले प्रार्थना चढाउँछ, तपाईँको स्वर्गको वासस्थानबाट यो प्रार्थना सुन्नुभएको होस्। तपाईँ जहाँ विराजमान हुनुहुन्छ तपाईँको स्थानबाट जो मान्छेले जहाँबाट प्रार्थना यो यरूशलेममा हेरेर गर्छ, यो मन्दिरतिर फर्केर गर्छ, यो मन्दिर अर्पण गर्दाखेरि उसले भनेको होइन, त्यो राजाको पुस्तकमा हामी पाउन सक्छौँ। मन्दिर अर्पण गर्दा तपाईँको वासस्थानबाट तपाईँले त्यो प्रार्थना सुन्नुभएको होस्। दानियलको प्र्याक्टिस हेर्नु त, सानो केटा हुँदाखेरि लेट टिनेजमा होइन उसलाई कैदमा लगेको, उसले त्यो कुरा कस्तो मनमा राखेको होला क्या, त्यो बेला नि उसले प्र्याक्टिस गर्छ। ऊ बुढो अहिले कति वर्ष पुगेको छ, ऊ 80देखि 90 वर्षको उमेरमा भनेको छ हामीले, लेट एटिजमा। त्यो बेलासम्म पनि म साँझको बलिदान दिने बेला, उसले पछि भनेको छ, साँझको बलिदान अर्पण गर्ने बेला, उसलाई कहाँबाट थाहा भयो? पछिको च्याप्टरमा छ त्यो चाहिँ, साँझको बलिदान अर्पण गर्ने भनेर। बेबिलोनमा कसले बलिदान दिन्थ्यो? दिँदैन थियो। यरूशलेममा मात्रै हुन्छ त्यो बलिदान दिने कामहरू, त्यस्तो सेवा। तर उसले चाहिँ टाइम लेख्दाखेरि अनि मान्छेले भन्छ 3-4 बजेको हुनुपर्छ, 3 बजेको, किन भन्दाखेरि साँझको बलिदान दिइने समयमा भनेको छ उसले, साँझको बलिदान चाहिँ यरूशलेममा मान्छेले यो बेला दिन्छन् भनेर उनीहरूले भन्छ। त्यसैले प्रभु येशू ख्रिस्टको बलिदान पनि झन्डै 3 बजेको हुनुपर्छ भनेको अनुमान एउटा उहाँ चाहिँ जिउँदो बलि। यस्तो लिङ्क छ क्या यहुदीबाट हेर्दाखेरि, के यहुदी ब्याकग्राउन्डबाट हेर्दाखेरि चाहिँ नि। अब हामीले यहुदीको बुझ्नको लागि चाहिँ गएर हिन्दूलाई सोध्ने कुरा त आउँदैन नि त, होइन? यहुदीको हिन्दूले के भन्छ भने यहुदीको बारेमा, होइन? अनि यहुदीको बारेमा हामीले पक्का क्रिस्चियनलाई पनि सोधेर हुँदैन क्या, यहुदीलाई नै सोध्यो भने चाहिँ उनीहरूले भन्छ कि हाम्रो प्र्याक्टिस यो हो, हाम्रो विश्वास यो हो, हाम्रो यो हो, यो हो। अनि त्यहाँबाट म्याच गर्दाखेरि चाहिँ कस्तो राम्रो छ क्या। त्यसैले यो दानियलले चाहिँ जान्छ यरूशलेमतिर फर्केर प्रार्थना गर्ने हुन्छ। लङ स्टोरी सर्ट गरिदिन्छु, अब यो सकौँ। के हुन्छ यहाँ हामी सबैजनालाई थाहा छ, दानियललाई पक्रिन्छ र दानियललाई चाहिँ सिंहको खोरमा फालिन्छ। यो चाहिँ हामीलाई थाहा भएको अर्को सुपर नेचुरल कथा है, अचम्मको कथा यो चाहिँ। दानियललाई सिंहको खोरमा फालिँदाखेरि चाहिँ नि सिंहको अचम्मको कुरा हो के यो, एकदम अचम्मको कुरा हो। त्यो अस्ति यत्तिकै त्यो युट्युब अन गर्दा एउटा त्यसै एउटा लिङ्क आयो, यस्तो पढेको नेपालीमा लेखेको रहेछ, 400 कि 500 खोइ कतिजना यस्तै के मान्छेलाई अट्याक गरेको मारेको बाघ भनेर के, एउटा मात्रै टाइगर रहेछ होइन त्यो, अब कुन ठाउँमा हाम्रो नेपालमा के, अनि एउटा बाघले त्यस्तो आतङ्क मचाउँछ होइन। अब यहाँ बाघको खोरमा ड्यानियललाई फालेको के, बाघको खोरमा चाहिँ ड्यानियललाई फाल्दाखेरि पनि त्यो कति अचम्मको कुरा होला क्या, कति त्यो होल रात बस्दाखेरि त्यो बाघ चुपचाप छ क्या। यस्तो कथाहरू चाहिँ एकदमै अचम्मको कथाहरू छ दानियलमा। त्यो लाल समुद्र फाँडेको जस्तो, फेरि पनि ढुङ्गाबाट पानी निकालेको जस्तो कथाहरू चाहिँ यहाँ चाहिँ कथै कथा छ त्यस्तो। र त्यो चाहिँ पछि ट्र्याप गरेको थाहा हुन्छ दानियललाई प्लट गरेको भनेर। र भोलिपल्ट बिहानै दारा राजाले एकदमै मन पराउनुहुन्छ दानियललाई। पहिला पढ्दाखेरि चाहिँ हामी अचम्म लाग्थ्यो क्या मलाई चाहिँ, होइन त्यो राजाले नै अघि मार्ने सबै वाइज मान्छेलाई मार भनेको त्यही राजाले अहिले चाहिँ त्यही राजाले गएर दानियललाई बोलाउँछ भनेको होइन, दानियलको अर्को राजा आएछ होइन। 5वटा त राजै उसले सर्भ गरिसक्यो दानियलले होइन, त्यस्तो खालको मान्छे हो। 5वटा त राजा नै उसले फेरिसक्यो उसको जीवनमा, त्यति उमेर पनि ऊ बाँचिसक्यो। यो चाहिँ नयाँ राजा रहेछ भनेर थाहा भयो, नयाँ शासक रहेछ भनौँ न राजाभन्दा पनि। अनि त्यो दाराले भनेपछि अनि उसले चाहिँ जान्दाखेरि थाहा पाउँछ कि ए यो मान्छेलाई चाहिँ ट्र्याप बनाएको रहेछ र यो मान्छेलाई चाहिँ यस्तो यस्तो भनेर जो जसले ट्र्याप गरेको हो सबैजनालाई बाघको खोरमा फालिन्छ, उनीहरूको परिवारसहित बाघको खोरमा फालिन्छ। र त्यहाँ के लेखिएको छ, त्यो मान्छेहरू भुइँमा पर्नु अगाडि बाघले खाइदियो होइन, भुइँमा पर्नु अगाडि त्यो बच्चाहरू रोयो होला जस्तो लाग्यो मलाई चाहिँ। लास्ट एउटा टेक अवे लिउँ यो च्याप्टरबाट। अनि यो आजको हाम्रो डानियलको च्याप्टर 6, तिनवटा च्याप्टर सक्यो है हामीले आज 1 घन्टा चान्चुनमा 54 मिनट्समा हामीले 1 घन्टा पनि भएको छैन रहेछ, तिनवटा च्याप्टर सक्यो। मैले तपाईँहरूको 15 मिनट एक्स्ट्रा लिएँ। टेक अवे चाहिँ नि यहाँ के छ भन्दाखेरि सुनर ओर लेटर, ढिलो होस् वा चाँडो होस्, परमेश्वरमा सेवा गर्ने मान्छेले चाहिँ उहाँको रिवार्ड चाहिँ पाउँछ। ढिलो होस् वा चाँडो रिवार्ड पाउँछ। अयुबले अलिकति ढिलो पायो, दानियलले चाँडो पायो। यति याद गरौँ है। अनि तपाईँ हामीले आज हाम्रो भजनदेखि लिएर स्तुति आराधना भागमा सबैमा भनिएको छ, हामी आज धेरै थाकेको गलेको अवस्थामा छौँ, परमेश्वरलाई प्रश्न गर्ने अवस्थामा छौँ भने पनि उहाँले चाहिँ उत्तर दिनुहुन्छ भनेर हामीले एकदमै आज पाएको थियौँ नि। ढिलो होस् वा चाँडो उहाँले चाहिँ उत्तर दिनुहुन्छ। ल, यो चाहिँ हामी हार नखाएको यो च्याप्टर 6बाट टेक अवे हाम्रो यो 6सम्म सकेको छ। हजुरलाई धेरै धन्यवाद। मैले हाम्रो नर्मलभन्दा 15 मिनट, ठ्याक्कै 15 मिनट एक्स्ट्रा लिएँ। हजुरलाई धन्यवाद। प्रभु येशूको नाममा जय मसीह।